हजुर आध्यात्ममा लागेको मान्छे चाहिँ यस्तो सांसारिक मोहबाट हजुर किन निस्किन सक्नु भएको छैन?
यस्तो मान्छेलाई मनदेखि अब खुसी नभएको मान्छे भन्छ कि पैसा भए पनि मनमा शान्ति नभएको क्या।
यदि आध्यात्ममा गएर पनि मान्छेको चाहिँ मनबाट चाहिँ त्यो आध्यात्म स्वीकार्न सक्दैन भन्दा त्यो पहेँलो कपडा लाउनुको केही अर्थ छैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यही भएर अब कसलाई गिराम, कसलाई कसको बारेमा कुरा काटौँ, कसलाई औँला उठाऊँ
मान्छेको चाहिँ आत्मा शुद्ध हुनपर्छ, भित्र जे छ बाहिर त्यही हुनपर्छ।
कि हरेक मान्छेको लाइफमा उहाँलाई इन्टरफियर गर्नै छ क्या।
मलाई चाहिँ दान धर्म पूजा आचा भन्दा पनि कोही मान्छेको चाहिँ चित्त दुखाएन भने त्यो धर्म हो भन्ने मेरो चाहिँ त्यति रुल्स हो, मलाई चाहिँ त्यति मात्रै थाहा छ।
आफ्नो लाइफको प्रब्लम हेर्नुहोस् न, दुनियाँको चियो चर्चा गरेर हजुरले पाउनु के हुन्छ?
एउटा चाहिँ पहेँलो कपडा लगाउने भक्तिनीको भिडियो चाहिँ जहिले मेरो फर पेजमा आउने के,
अब पहेँलो लुगा लगाएर रोएर भिडियो हाल्यो भन्दैमा फेक रे,
कि त भने उहाँ उहाँ गरेर रोएको छ, कि त भने त्यो इन्डाइरेक्टली कसैलाई पिन्च गरेको छ, के अरे त्यो पारोको के देवदासको जो दाग तुने दिया भन्नेवाला गानामा चाहिँ बेसरी रोएर भिडियो बनाएको देखेपछि मलाई चाहिँ अलिकति सहन नसक्ने खालको, सोसियल मिडियामा आएपछि त राम्रो नराम्रो भन्न पायो।
रोएर देवदासको भिडियो बनाए रे, पुरानो बुढालाई सम्झ्यो रे।
एउटा चाहिँ पहेँलो कपडा लगाउने भक्तिनीको भिडियो चाहिँ जहिले मेरो फर पेजमा आउने के, अनि त्यसपछि आउने कि त भने उहाँ उहाँ गरेर रोएको छ, कि त भने त्यो इन्डाइरेक्टली कसैलाई पिन्च गरेको छ, फेरि लुगा हेर्दाखेरिमा चाहिँ भक्तिमा लागेको जस्तो, सांसारिक मोह छोडेर आध्यात्मतिर लागेको जस्तो। अनि म चाहिँ त्यो देखिरहेको छु। अस्ति चाहिँ बेसरी उहाँ उहाँ गरेर त्यो के अरे त्यो पारोको के देवदासको जो दाग तुने दिया भन्नेवाला गानामा चाहिँ बेसरी रोएर भिडियो बनाएको देखेपछि मलाई चाहिँ अलिकति सहन नसक्ने खालको, सोसियल मिडियामा आएपछि त राम्रो नराम्रो भन्न पायो। अन्त मैले चाहिँ त्यहाँ गएर कमेन्ट के लेखेको थिएँ भने, हजुर आध्यात्ममा लागेको मान्छे चाहिँ यस्तो सांसारिक मोहबाट हजुर किन निस्किन सक्नु भएको छैन, होइन? सांसारिक मोहबाट त निस्केर हो नि त आध्यात्ममा जाने भनेको। यो माया मोह, यो सांसारिक माया देखेर विरक्त भएर मान्छे आध्यात्ममा जाने हो। यदि आध्यात्ममा गएर पनि मान्छेको चाहिँ मनबाट चाहिँ त्यो आध्यात्म स्वीकार्न सक्दैन भन्दा त्यो पहेँलो कपडा लाउनुको केही अर्थ छैन, मलाई चाहिँ त्यस्तो लाग्छ। म चाहिँ आध्यात्ममा छैन, फेरि म यो कुराहरू पनि बुझ्दिनँ। आत्मासँग जोडिएको कुरा चाहिँ मलाई यति मात्रै थाहा छ, मान्छेको चाहिँ आत्मा शुद्ध हुनपर्छ, भित्र जे छ बाहिर त्यही हुनपर्छ। मलाई चाहिँ यति एउटा मात्रै कुरा थाहा छ। मलाई चाहिँ दान धर्म पूजा आचा भन्दा पनि कोही मान्छेको चाहिँ चित्त दुखाएन भने त्यो धर्म हो भन्ने मेरो चाहिँ त्यति रुल्स हो, मलाई चाहिँ त्यति मात्रै थाहा छ। त्योभन्दा धेरै मलाई चाहिँ आध्यात्मिक कुरा थाहा छैन। मैले चाहिँ त्यो पहेँलो लुगा लाउने दिदीलाई चाहिँ त्यति मात्रै भनेको थिएँ, राम राम मेरो चाहिँ सबै भिडियोमा आएर कमेन्ट गर्छ नेगेटिभ, मैले चिन्दिनँ के नाम के छ, तुलसा अधिकारी नाम, मानभवनमा पसल है। अनि त्यति भयो, मेरो परिचय चाहिँ त्यति नै हो। तर म चाहिँ सिङ्गल मम हो, मैले चाहिँ एकपटक मात्रै बिहे गरेको, डिभोर्स हो। त्यसपछि चाहिँ मेरो बोयफ्रेन्ड छ है। म चाहिँ कसैको लोग्नेसँग लागेको छैन, कसैको घरबार बिगारेको छैन, बदनाम गर्न मान्छेले भनेका हुन्। यदि म लागेको छु भने त्यो आइमे आएर चाहिँ मेरो बुढासँग लागेकी हो भनिदिनु पर्यो, खुलस्त पारेर, बदनाम मात्रै नगरिदिनुहोस् होइन। र त्यो कुरा भयो। अनि तेस्रो कुरा भयो, मान्छे यो सांसारिक माया मोह कोलाहट यो झमलाबाट चाहिँ मुक्त पाउनलाई आध्यात्ममा जाने। यदि आध्यात्ममा गएर पनि मान्छे त्यही सांसारिक मोहतिर खिचिन्छ भने त के फाइदा भयो र आध्यात्मको के अर्थ भयो? भयो त केही? र आध्यात्ममा लागेको मान्छेले अर्को मान्छेको राम्रो सोच्छ के, कुनै न कुनै थ्रु बटुलेर कुनै कुनै तरिकाबाट चाहिँ त्यो सेकेन्ड पर्सनलाई गाली गर्दैन। एउटा सम्बन्ध सकिनु भनेको नयाँ सम्बन्धको सुरुवात हुनु हो, यो कुरा चाहिँ बुझ्न छ। कुनै पनि मान्छेको मन विचार सबै कुराहरू मिल्दैन भने त्यो सम्बन्ध छोडेर अगाडि बढेको धेरै राम्रो। यो कुरा चाहिँ जति छिटो त्यति एक्सेप्ट गरेको राम्रो। एउटा डिभोर्स भएर सकिसकेको सम्बन्धलाई सधैँभरि कोचाली राखेर त्यो अर्को मान्छेलाई सधैँभरि डोमिनेट गराइराखेर त्यो त आध्यात्ममा लागेको मान्छेले त अर्को मान्छेलाई त गाली गरेको देख्न सक्दैन नि त, सक्छ? यति फेक यति फेक, अनि तँ चाहिँ मेरो सौता हो कि कोही होइन, तिम्रो एक्स बुढा मेरो भिनाजु, त्यति हो सम्बन्ध, अरू केही पनि छैन। तिमीले त्यो सम्बन्धलाई चाहिँ कोट्याइ नराख, त्यो राम्रो होइन। तिम्रो कारणले अर्को छोरी मान्छेले गाली खाएको नराम्रो होइन। तिम्रो एक्स हस्बेन्ड सानो दुध चुस्ने बच्चा थिएन। तिम्रो तिनजना भित्रको कुरा तिनजना भित्र गर्नुपर्ने र सामाजिक सञ्जालमा कतिको त्यो चाहिन्छ, कतिको केही कुराहरू भएन भने चाहिँ रोको भिडियो बच्चाहरूलाई इमोसनल बनाएर इमोसनली ब्ल्याकमेल गरेर पाएको लाइक कमेन्टको केही औचित्य छैन दिदी। टु बी फ्राङ्क, कुनै पनि भिडियोमा कसैले बिचरा तपाईँ स्ट्रङ भनेर तपाईँ स्ट्रङ हुने होइन, न म हो। तपाईँ स्ट्रङ हुने आफूभित्रबाट हो, कसैले तपाईँलाई स्ट्रङ बनाइदिने होइन र कसैलाई दुनियाँलाई त्यो रमिता देखाउनै पर्दैन। भित्रभित्र खुसी हुनुभएको छ, भिडियोमा चाहिँ रोएर के गरे त्यस्तो? अनि त्यो कुरालाई चाहिँ भन्दाखेरि म चाहिँ डिरेक्टली बोल्ने मान्छे, मलाई चाहिँ चिप्लो घस्न आउँदैन। म चाहिँ राम्रो वेबाट कमेन्ट गर्दा रिप्लाई गरिदिरहेँ। अहिले मलाई चाहिँ नेगेटिभ कमेन्ट गरिरहेको छ, म किन गर्ने नेगेटिभ कमेन्ट? मैले तिमीलाई नेगेटिभ कमेन्ट गरिराख्ने भए तिमीले मलाई आज मात्रै रिप्लाई गर्थ्यौ र अझै ब्लक गरेको मलाई। ठिक छ, कोही मान्छे मन पर्दैन ब्लक गर्न पाइयो, तर फेक नबन्ने, पहेँलो कपडा लगाएर त प्लिज नाइ। हिन्दू धर्ममा लागेर धर्मको प्रचार प्रसारमा लागेको मान्छे चाहिँ झुट बोल्न हुन्न, यो चाहिँ एकदम ठुलो पाप हो। राधे राधे गरेर मैले त तन्त्र मन्त्र गर्ने घाँटीतिर चाहिँ त्यो तुलसी माला साला लगाउँदिनँ मैले, तर म चाहिँ झुट बोल्दिनँ है। त्यो माला लगाएर घाँटीमा कन्ठी बाँधेको मान्छे त झुट बोल्न पनि हुन्न भन्छन्। अझ मैले त कमेन्ट गर्थेँ रे, मैले किन गर्ने हो र कमेन्ट? अझ मलाई आएर भनेको त्यो दिदीलाई तपाईँले किन गाली गर्नु, मैले किन गाली गर्ने हो र? फेक नहुनुहोस्, जे रियल हो त्यति हुनुहोस्। जय नेपाल, राधे राधे, जय श्रीमन्नारायणम।
मैले आजसम्म कसैको बारेमा बोलेको छैन, तर यो म्याडमको बारेमा चाहिँ मलाई बोल्नु मन लाग्यो होइन। हाँस उठ्छ क्या बिचरा, कस्तो यस्तो मान्छेलाई मनदेखि अब खुसी नभएको मान्छे भन्छ कि पैसा भए पनि मनमा शान्ति नभएको क्या। त्यही भएर अब कसलाई गिराम, कसलाई कसको बारेमा कुरा काटौँ, कसलाई औँला उठाऊँ, त्यही हुने हो कि। हरेक मान्छेको लाइफमा उहाँलाई इन्टरफियर गर्नै छ क्या। हरेक मान्छे, एउटा दुइटा होइन कि हरेक मान्छेको लाइफमा उहाँलाई प्रब्लम छ, यस्तो उस्तो उस्तो। आफ्नो लाइफको प्रब्लम हेर्नुहोस् न, दुनियाँको चियो चर्चा गरेर हजुरले पाउनु के हुन्छ? त्यो बिचरा विष्णुप्रिया सिस, मलाई उहाँको एकदम माया लाग्छ है। एउटा सिङ्गल मम भएर त्यत्रो बच्चालाई हुर्काइराख्नु भएको छ। उहाँको पास्ट के हो त्यो कसैलाई थाहा छैन, त्यो उहाँको दुःख उहाँलाई नै थाहा होला। तर हामी को र जज गर्ने? अब पहेँलो लुगा लगाएर रोएर भिडियो हाल्यो भन्दैमा फेक रे, यो म्याडमले भन्नुभएको फेक। के उहाँले आफ्नो रोएर हाँसेर आफ्नो दुःख सोसियल मिडियामा व्यक्त गर्न मिल्दैन र? सबैको आफ्नो आफ्नो हुन्छ नि त एउटा व्यक्त गर्ने। अनि अब फेक रे, अब पहेँलो वस्त्र लगाएको छ अनि रोएर देवदासको भिडियो बनाए रे, पुरानो बुढालाई सम्झ्यो रे। सम्झिन्छ त, के भयो त सम्झिँदा? उहाँको बच्चाको बाउ हो, सम्झिन्छ त। तपाईँ पो मुभ अन हुन सक्नुभयो होला एउटा केटाबाट अर्को केटाबाट अर्को केटाबाट होइन। अब उहाँ त त्यही बुढालाई नै सम्झेर कहिलेकाहीँ रुन मन लाग्छ होला, मान्छेको मन त हो, दुख्छ नि। अब उहाँले रोएर भिडियो हाल्यो भन्दैमा फेक। अनि के अब उहाँले पनि बुढेसकालमा छमछम चाक घुमाउँदै नाच्दै उफ्रिँदै उत्ताउलो पाराले भिडियो हाल्दै दुनियाँको लाइफमा इन्टरफेयर गर्दै बसेको, त्यसभए उहाँ चाहिँ त्यस्तो मान्छे चाहिँ फेक हुँदैन? जस्तै हजुर उहाँले त त्यस्तो गर्नुहुन्न त, आफ्नै लाइफमा इन्जोय गर्नुभएको रहेछ, भगवानको भक्तिमा लीन हुनुहुन्छ। अब रोएर हाल्छ, हाँसेर हाल्छ, के भयो त? पास्टको पहिलाको बुढालाई सम्झे पनि के भयो त? सम्झिन्छ त, याद आउँछ होला, मान्छेको मन हो, हुन्छ त, के भयो त? तपाईँलाई किन टाउको दुखाइ? तपाईँ जस्तो के अब बुढेसकालमा अब बोयफ्रेन्ड बनाउँदै उत्ताउलो हुँदै नाच्दै दुनियाँलाई कुरा काट्दै हिँड्नुपर्ने? तपाईँभन्दा त लाख कम्पेयर गर्ने ठाउँ नै छैन क्या, त्यति राम्रो हुनुहुन्छ त उहाँ। अनि बरु अनि अर्को मन्नु सिस पनि मलाई एकदमै मनपर्छ है, उहाँले पनि कहिले कसैको बारेमा नराम्रो भन्नुपर्छ, उहाँ आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। तर यो म्याडम मन्नु सिसको कमेन्टमा गएर पनि राधे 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 भनेर कमेन्ट गरेको मैले धेरैचोटि देखाएको छु क्या। अनि यो मान्छेले कसलाई गिज्याएको त? यही विष्णुप्रिया सिसलाई होइन र? अब होइन राधे राधे भन्न नि पाउँदैन भने पाउँछ भन्न, तर तपाईँले उहाँलाई नै गिज्याएको हो क्या। कस्तो बानी भएको मान्छे हो, राम्रो संस्कार, राम्रो पढे लेखेको बुझ्ने मान्छेले यसरी अरूको लाइफमा के अरे इन्टरफेयर गर्दै चाहिँ हिँड्दैन, बरु इन्जोय गर्छ, आफ्नो लाइफ इन्जोय गर्छ, घुम्छ, एज डजन्ट म्याटर के, घुम्छ, रमाइलो गर्छ। तर यसरी सोसियल मिडियामा दुनियाँको कुरा काटेर दुनियाँलाई तँ यस्तो तँ उस्तो, अनि आफूले चाहिँ फेरि नाना थरी भन्ने अरूलाई, अनि त्यो कोट्याउन जाने के अरूले फेरि उसलाई उसको मतलब गरोस् नगरोस् ऊ आफै जाने कोट्याउनलाई। अनि त्यो मान्छेले जब अनि आफूलाई के अरे प्रहार गरेपछि त आफूले रियाक्ट त गरिन्छ, अनि जब उसलाई रियाक्ट गर्यो अनि सहन नसक्ने के भित्रैबाट काम्ने। त्यो विष्णुप्रिया सिसले पनि उहाँकोमा गएर त कहिले कमेन्ट गरेर उहाँको बारेमा त बोलेन होला, आफै गएर कमेन्ट गर्ने अर्काको भिडियोमा। अनि केही भन्यो भने आमामामा म जस्तो जान्ने, म जस्तो ज्ञानी बुद्धिमानी राम्री त कोही छैन भनेर सोच्ने मान्छे अनुहारले मात्र राम्रो भएर हुँदैन नि त, मनबाट पनि राम्रो हुनु पर्यो। जब तपाईँको मनै सफा छैन भने दुनियाँ अनि तपाईँको अनुहार त गुसर भयो नि होइन र? राम्री भएर के गर्नु? तपाईँलाई कसैले केही नगर्दा नगर्दा पनि तपाईँलाई दोष लाउँछ, तपाईँलाई आरोप लाउँछ भने पो हो आफ्नो लागि स्ट्यान्ड लिनुपर्छ, टिट फर ट्याट गर्नुपर्छ। तर केही नगर्दाखेरि पनि अर्काको सुतिरहेको मान्छेलाई गएर कोट्याउने, अनि त्यसपछि त्यो मान्छेले केही बोल्यो भने सहन नसक्ने, भित्रैबाट काम्ने होला होइन। अनि ए तँलाई यस्तो गरिदिन्छु, तँ यस्तो तँ उस्तो। पहिला आइएस एलिजेलाई पनि कम्ता गरेन हो दुनियाँले, उनीहरूको गल्ती भयो होला, अब त्यो गल्ती भयो कि भएन हामीलाई थाहा छैन, त्यो उनीहरूको कुरा हो। ल मिस्टेकली बाहिर आयो अनि दुनियाँले सम्झाएको थियो त, राम्ररी पनि सम्झाएको थियो त। तर त्यो मान्छेले, यो मान्छेले चाहिँ सिङ्गल ममको स्ट्यान्ड लिएर पुरै ए त्यो एउटा पर्टिकुलर मान्छेलाई एलिजेलाई यस्तो गिराएको छ, यस्तो गिराएको छ। कसैलाई गिराउनु राम्रो हो? कोही मान्छेलाई एकदमै हेरेस गर्नु राम्रो हो? पुरै गिराएको छ, गिराएको छ। अनि एलिजेले एउटा भिडियो एक शब्द के बोल्यो, त्यसपछि चाहिँ आमामामा नेपालै आउन दिन्न रे, यो रे त्यो रे। नेपाल के तिम्रो बाउको हो? तिमीले आउन दिन मिल्ने नमिल्ने, आफू अरूलाई कोट्याउन जाने, जे पाइ त्यही भन्ने, अनि उल्टो अनि मलाई मेरो बच्चालाई यो भन्यो त्यो भन्यो भनेर अनि ह्यारेस गर्ने। केस त उसलाई होइन तिमीलाई लाग्नुपर्ने हो, किनभने सुरुवात त तिमीले गरेको हो। सिङ्गल ममको सपोर्ट लिन्छु भनेर जे पाइ त्यही भन्यो, जे पाइ त्यही भनेपछि अफकोर्स को चुप लाएर बस्छ र, भन्छ त उताबाट पनि। मान्छेको लाइफमा के बितिरहेको हुन्छ, कसलाई के बितिरहेको हुन्छ, तपाईँलाई के बितिरहेछ, मलाई के बितिरहेछ, त्यो आफैलाई थाहा हुन्छ क्या। हरेक मान्छेको आफ्नो आफ्नो स्टोरी हुन्छ क्या, को मान्छेलाई के बितिरहेको हुन्छ। आज एउटा मान्छे मजाले हाँसिरहेछ, भोलि त्यो मान्छे सुसाइड गर्यो अरे भन्छ। मान्छेको लाइफमा के बितिरहेको हुन्छ कसैलाई थाहा हुँदैन क्या। अनि जे पाइ त्यही भनिदिने, नराम्रो भनिदिने। त्यो बिचरा सिस कुन एङ्गलले त्यस्तो एकदमै यो मान्छेलाई चाहिँ म एट्याक गर्छु भन्ने टाइपको छ। बिचरा आफ्नै होइन भक्तिमा लागिराख्नु भएको छ, रोएर हालोस् कि हाँसेर हालोस्, त्यो नन अफ your business क्या। हाल्छ त। अब के उत्ताउलो बनेर तिमी जस्तै सबै मान्छे तिमी जस्तै भन्नु, कस्तो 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 मान्छे के, यस्तो मान्छेबाट मान्छेहरूले के सिक्छ भनेको के। अझ कमेन्टमा सही सही सही, वाउ तपाईँले राम्रो गर्नुभयो, नो राम्रो गर्नु भएन। उहाँ एउटा अब सिङ्गल मदर भएर यहाँसम्म यत्रो बिजनेस गरेर उठ्नु भएको छ, त्यो राम्रो हो, त्यो हामीले पनि उहाँबाट केही सिक लिन मिल्छ। तर जुन हरेक कुरामा अर्कालाई नराम्रो जे पाइ त्यही जे पाइ त्यही जे पाइ त्यही भन्ने हुन्छ नि, त्यो कुरा चाहिँ सही होइन। दुनियाँलाई नराम्रो भन्ने कस्तो के कस्तो संस्कारबाट आएको मान्छे हो, कस्तो के सिक्या होला। जसलाई पनि क्या आफूसँग रिलेट भएको मान्छेसँग भने पनि एउटा कुरा, दुनियाँको बारेमा भन्ने भनेर पुरै मान्छे यस्तो, यो मान्छे उस्तो, यो मान्छे यस्तो। आफ्नो लाइफ इन्जोय गर्नु, रमाइलो गर्नु। जब तपाईँको लाइफमा कसैले इन्टरफेयर गरेर नराम्रो गर्छ भने पो हो आफ्नो लागि बोल्नुपर्छ, स्ट्यान्ड लिनुपर्छ भन्ने कुरा छुट्टै हो। त्यो दुनियाँ चिन्न जान्नु मान्छेको लाइफमा यो यस्तो यो उस्तो, त्यति अनपढ हुनुहुन्छ तपाईँको सोच।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर